समय कति छिटो बित्छ नि साथीहरू। अस्ति भर्खर यो मकैहरू छरेको भिडियो बनाएको थिएँ अनि यत्रो ठुल्ठुलो भइसक्यो। अनि नै कुहिएको छ त साथीहरू, कसरी किन कुहिएको यस्तो हेर्नु न, पुरै यस्तो छ त। के हो यस्तो चैत वैशाख जस्तै, अब त जेठ लागिसक्यो त। तर यो कलिलो छ, अलिक पिरो चाहिँ हुँदैन होला, ट्राई गरौँ ल। ए साथीहरू, this is my home made chatpate.
अस्ति त यहाँ पुग्लु पुग्लु थियो नि, त्यस बेला त भएन, अहिले चाहिँ
के भयो अहिले चाहिँ?
हो यस्तो भए पो अहिले त चाउरी पर्यो। बच्चालाई बाई बाई, किराँतलाई
हाई
हाई हाई सलाम।
सलाम।
हेलो एभ्रिवान, सबैजना नमस्ते अनि स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यो अर्को नयाँ भिडियोमा। म चाहिँ अस्मिता राई ओखलढुङ्गाबाट। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ एकदम सन्चै नै छु। अनि आज चाहिँ म एकदम खुसी छु साथीहरू। किन खुसी भने नि, म आज चाहिँ गोठालो जाँदिनँ क्या, आज पापा जानुहुन्छ। अनि मलाई चाहिँ कस्तो खुसी लाग्छ यसरी घरमा, आज म घरमै बस्ने हो। यसरी घरमा बस्दा एकदम खुसी लाग्छ, किनभने हामीले डेली तल जानुपर्छ नि त। अनि त्यही भएर कोही कोही बेला यसरी बस्नु पाउँदा चाहिँ वाउ लाग्छ क्या, त्यो दिनदिनै दिनदिनै जाँदा जाँदा त्यस्तो भएर। अनि अहिले चाहिँ म यहाँ घरभन्दा तलतिर यो देखेको हाम्रो घर यो, त्यहाँदेखि तलतिर यो हाम्रो टाढो यो बारीहरू, अनि त्यहाँदेखि तलतिर अलिकति डिलमा आएर चाहिँ यहाँ बसिराखेको छु। यहाँ चाहिँ म बेला बेला आएर बस्छु, किनभने यहाँ चाहिँ शान्त छ। घरमा इरिटेट भइराखेको बेला, त्यहाँ एक ठाउँ मात्रै बस्दा बस्दा गरेको बेला चाहिँ यहाँ कोही कोही बेला आएर बस्छु। अनि यहाँदेखि चाहिँ तल अब त्यस्तो भ्यू भन्दा पनि तलको खेतहरू देखिन्छ। अनि यहाँ बारी के अरे बाटोहरू छ, अनि यता त्यस्तै त्यस्तै छ। म तपाईँलाई देखाउँछु, यो तपाईँहरूले देखेकै ठाउँ हो हुन चाहिँ देखाउँछु ल। यहाँ यस्तो छ नि त, अनि यहाँदेखि यता चाहिँ यस्तो यो बाटोहरू भयो, यो चाहिँ ओह्रालो जाने बाटो हो। अनि त्यहाँदेखि यता चाहिँ यो खेतहरू छ। अङ्कलहरूले अघि गोठालो गरिसक्नु भएछ। अनि साथीहरू, मेरो चाहिँ यो मेरो हात एकदम हल्लिने प्रब्लम छ कि, अनि मेरो हात चाहिँ अलरेडी पनि यत्तिकै कामिरहेको हुन्छ कि, म प्रायः कामिराखेको हुन्छु। अनि यो भिडियोहरू चाहिँ कस्तो कामिराखेको आउँछ मलाई थाहा छ, यहाँ म देखि पनि राखेको छु। अनि साथीहरू, तपाईँहरूलाई के भन्नु मन छ भने नि, अस्ति नै त्यो मैले एउटा भिडियो हालेको थिएँ नि, जसमा चाहिँ तपाईँहरूलाई मैले सजेस्ट दिनु यताउति भन्ने कुराहरू, त्यो भिडियो जसले हेर्नुभयो थाहा भइहाल्यो के भन्नु खोजेको भनेर। अनि त्यति बेला तपाईँहरूको कमेन्टहरू मैले पढेको थिएँ। तपाईँहरूको एभ्री कमेन्टहरू पढ्दै गर्दाखेरि मलाई चाहिँ एकदम खुसी लाग्यो, किनभने तपाईँहरूको प्रत्येक कमेन्टहरू चाहिँ म पढ्छु। अनि कमेन्टहरू पढ्दै गर्दाखेरि मलाई खुसी लाग्छ कि। अनि तपाईँहरूले दिनुभएको सजेसनहरू सबैजनाले दिनुभएको आफ्नो प्रतिक्रियाहरूप्रति चाहिँ म एकदमै आभारी छु हजुरहरूप्रति। अनि त्यही हो, आजको भिडियो भनेको चाहिँ के सम्बन्धी हुन्छ भनेर चाहिँ मलाई पनि थाहा छैन, किनभने अब के के गर्दै जान्छु त्यही त्यही कुराहरू, अब घरमै बसिन्छ, घरमा अलिअलि काम छ, त्यस्तै त्यस्तै हुन्छ। साथीहरू, भिडियोलाई हेर्दै गर्नुहोला अनि माया गर्दै गर्नुहोला भिडियोलाई। अनि तपाईँहरू नयाँ जोडिँदै हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होला र सँगसँगै लाइक कमेन्ट गर्नु नबिर्सिनु होला। त्यही त हो हामीलाई चाहिने भनेको, होइन? समय कति छिटो बित्छ नि साथीहरू। अस्ति भर्खर यो मकैहरू छरेको भिडियो बनाएको थिएँ अनि यत्रो ठुल्ठुलो भइसक्यो। अब यत्तिकैमा यिनीहरू के अरे फलेर पनि काट्ने अरे के अरे भाँच्ने बेला हुन्छ। यस्तो हावा चलिरहेछ, अझ डेन्जरै पानी पर्ला जस्तो छ पर्नु चाहिँ। तपाईँहरूलाई थाहा छ साथीहरू, अस्ति नै मैले अमेली र यो खुर्सानी रोपेको थिएँ नि। बाँच्नु चाहिँ बाँचिरहेछ, तर यसमा कति धेरै यो झारले क्या उयो भएछ क्या, झारले सबै उसलाई फुल बनाइदिएछ। त्यही भएर यो झार चाहिँ निकालिदिनु पऱ्यो यति उसको वरिपरिको चाहिँ, यताको चाहिँ पछि सुँगुरलाई दिनुपर्छ झार फेरि। तर अब त झार बर्खा लागेपछि त कति धेरै हुन्छ, झारको त खाँचो छैन, त्यही पनि कुखुराले यो चाहिँ फेरि मासिहाल्छ कि, त्यही भएर यस्तो बन्देज गरिदिएको। अनि यहाँ अमेली रोपेको थिएँ, यसको अचार कस्तो मिठो हुन्छ नि, मलाई त साह्रै मनपर्छ। यो चाहिँ कहिले बढ्छ र कहिले फल्छ र खानु।
कहिले फल्छ र खानु। ल ल ल ल, आजकल त जेमा पनि किरा लाग्छ। हेर्नु नि, यो के भएको यस्तो यस्तो पुरै बच्चैमा बच्चैमा यस्तो हुन्छ। अनि अर्को यहाँ छ। अब त यसलाई यस्तो यस्तो, अब त यसलाई यस्तो यस्तो गर्दा हुने हो, यस्तो यस्तो। तर फेरि कुखुराले मार्छ भनेर कि मैले, नत्र यस्तो गरिराखेको भने चाहिँ यसको आइडिया फेरि कस्तो छ हेर्नु न। जरालाई चाहिँ माथि पारेर यस्तो यस्तो पार्नुपर्छ, उसले पनि बढ्नुपर्छ नि त। अनि यहाँ छ एउटा, यो चाहिँ त्यस्तो राम्रो भएन है, तर यो अलिक सानै थियो। यस्तो यहाँ मैले काँक्रा रोपेको थिएँ साथीहरू, त्यो काँक्रा पनि यहाँ उम्रेको चाहिँ छ होइन। अब यसलाई सार्नु हो कि के को गर्नु हो हुँदैछु म। अब झार चाहिँ छैन हौ फेरि, हेर्नु यहाँ झार चाहिँ यति झार हुन्छ कि यति झार हुन्छ कि जेमा पनि जेमा पनि यत्तिकै राख्नुपर्छ। हाम्रो चाहिँ यहाँ एउटै बारीमा के कुचुक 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 के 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 रोपिराखेको हुन्छौँ। यो तरुल हो, यहीँ छ पुस्ताकारी, यहीँ छ यस्तो काँक्रा साक्रा, कुचुक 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 रोपिरहेको हुन्छ। यहाँ पनि मैले रोपेको थिएँ काँक्रा, त्यो काँक्रा चाहिँ सार्नुपर्छ होला जस्तो लाग्दैछ मलाई। त्यो बर्खाको लागि दाउरा चिरिन्छ नि साथीहरू, हाम्रो चाहिँ चिरेर पनि जङ्गलमै छ क्या। बर्खाको लागि दाउरा यति मात्रै कलेक्सन हुँदैछ, कहिले ल्याउनु पर्ने छ, कहिले ल्याउनु, सबै चिसोले झन् सुकोस् भनेर राखेको, झन् पो उयो भएर यस्तो। यो पनि अस्ति मैले ल्याएको ल्याउनु चाहिँ। अब साथीहरू मैले चाहिँ यहाँ सुन खोज्नु पर्ने हुन्छ, हेरौँ मेरो सुन कति हुन्छ है। यहाँ हामीले अस्ति सुन रोपिराखेको थियौँ, सायद फलेको पनि छैन होला हाम्रो सुन, त्यही पनि म यहाँ खन्नुपर्ने हुन्छ अब यति स्वाट्ट पारेर। यो हाम्रो सुनबारीमा यो त फुल हो नि, यो फुल कसरी आइपुग्यो भन्ने कुरा के। हाम्रो सुन हेर्नु साथीहरू, यहाँ मैले सुन भेटिसकेको छु। हाम्रो सुनलाई चाहिँ मैले निकाल्ने छु साथीहरू। आमा कत्रो ठुलो सुन, यस्तो फल्दैन कि फेरि यहाँ यो गरामा, यो साइडमा चाहिँ हाम्रो लसुन फल्दैन होइन साथीहरू, तर हामी फेरि रोप्नु पनि छोड्दिनौँ। यहाँ पुरै यो यस्तो मात्रै छ कि ढुङ्गाहरू मात्रै, अनि तर हामी रोप्नु पनि छोड्दिनौँ नि, जति फल्दैन त्यति रोप्छौँ। यो त जमिन मुनि नै कुहिएको छ त साथीहरू, कसरी किन कुहिएको यस्तो हेर्नु न, पुरै यस्तो छ त, के हो यस्तो। यति एरियामा अस्ति नै आधी चाहिँ उखालेको साथीहरू, यो चाहिँ बाँकी थियो अलिअलि, बिचबिचको चाहिँ उखालिसकेको। अनि यति फलेछ, त्यस्तो ठुल्ठुलो चाहिँ फल्दैन हाम्रो यहाँ चाहिँ, किनभने यहाँको हाम्रो माटो नै त्यस्तै खालको छ यहाँ हाम्रो। तर पनि हामी प्रायः यहीँ रोप्छौँ रोप्न चाहिँ। अनि तर सबै कुहिएछ हौ, किन कुहिएको यो, कि धेरै पानी परेर कुहिएको हो कि? कोदालो यसलाई चाहिँ यहाँ राखिराख्नु पर्यो। कस्तो सानो सानो फलेको, सानो माथि पनि कस्तो कुहिएछ हौ, छ्या राम्रै भएन यसपालि। पानी पर्यो साथीहरू, हेर्नु न ऊ परबाट पानी आयो कालै भएर। आकाश हेर्नु न त के साह्रो कालो भएको, डरै लाग्दो क्या, झर्ला चाहिँ आकाश। खुट्टालाई पखाल्नु पर्ने हुन्छ अब चाहिँ, हेर्नु न खुट्टा त पखाल्नु पर्यो। खुट्टा पनि कस्तो कस्तो देखेको फेरि, उल्का उल्का अचम्मकै देखिरहेछ खुट्टा पनि।
ल हेर्नुहोस् त, ल हेर्नु न त्यसलाई आफ्नै पारामा के भन्ने, न गाली दिन मन लाग्छ न।
के हो यस्तो चैत वैशाख जस्तै, अब त जेठ लागिसक्यो त। काम भएन भने दिउँसै निदाउने चाहिँ को को हुनुहुन्छ हौ साथीहरू? म चाहिँ पानी परेको थियो कि अनि एकछिन सुत्छु भनेको त सुतेर मस्तै निदाएछु 2 घन्टा 1 घन्टा। यो पनि पोहोरकै बोटो, पिरो पो हुन्छ कि हुँदैन भन्ने कुरा छिप्पेकै छैन नि त। यो पनि पोहोरकै हो।
पिरो हुन्छ कि हुँदैन? दुईवटा खुर्सानी टिपेँ मैले, तर यो कलिलो छ, अलिक पिरो चाहिँ हुँदैन होला। ट्राई गरौँ ल। यस्तो काम चाहिँ गरिँदैन अबदेखि चाहिँ। साथीहरू, this is my home made चटपटे। म चाहिँ चटपटे खानु लागेको। आजको मेरो काम खाने बस्ने मात्रै हुँदैछ। यस्तै छ फेरि मेरो चटपटे चाहिँ। मेरो चटपटे मिठो चाहिँ मिठो छ साथीहरू, तर मलाई चाहिँ के खानु मन छ भने नि त्यो तराईको गिल्लो चटपटे खानु मन छ कि झापा इटहरीतिरको त्यो गिल्लो चटपटे हुन्छ नि, ओ my God, कस्तो मनपर्छ। कति मिस हुन्छ मलाई, के गर्नु छैन यहाँ होइन, यता पाउँदैन त्यस्तो गिल्लो चटपटे। खोइ बिरालोहरू हेर्नु न साथीहरू, यो चाहिँ हाम्रो हो, यो चाहिँ उसको मम्मी हो। केमा मिल्दैनन् कि यिनीहरू पनि। ओए ओए के भयो? के गरेको? यो चाहिँ उसको मम्मी हो, हाम्रो चाहिँ यो हो। बिरु के भयो तेरो मम्मीलाई? के भयो? लु एकचोटि खेला त, को जित्दो रहेछौ? खेला खेला खेला, चुप के घर हो, गुड गुड गुड। कुस्ती खेला कुस्ती।
अस्ति त यहाँ पुग्लु पुग्लु थियो नि, त्यस बेला त भएन, अहिले चाहिँ
के भयो अहिले चाहिँ?
हो यस्तो भए पो अहिले त चाउरी पऱ्यो। अस्ति त सुनेर पुग्लु पुग्लु थियो नि त, ए त्यति। अझै पनि केही टोक्नु हुँदैन, अब मासु खानुपर्ने छ।
के को मासु?
बैलार बैलार रहिए।
ब्रोइलर।
अनि घरमा पालेको छैन त?
ए जम्माभन्दा अन्तिमको
लोकल।
यसो गर्नु त के यसो गर्नु न, यस्तो यता छेउमा हो।
खालि ओके चाहिँ फटापाई कदिङ एकेदी मेना पप्ती कदिङ गेलगला चोक्ती मेबो।
छिलिमा आ।
इपपा सोलङ पबा
साथीहरू, म उहाँ चाहिँ मेरो किकी हुनुहुन्छ, मेरो बाजे।
कोङ हुनुको लागि ठिकै रहेछ।
ठिकै हो नि, सम्झना
कोङ रमाइलो
रमाइलो। बाजिलो बनेको
रमाइलो
धेरै रमाइलो
जिम्बा रहेछ के, तर आर्थिक कुरो केही पनि होइन। मनोरञ्जन मलाई यस्तो भयो मलाई त्यस्तो भयो भन्ने हुँदो रहेछ, तर मेरो ठुटे हात
जिन्दगानीमा। यो यसरी खिचिराख्यो भने पछिसम्म पनि सम्झना हुन्छ के के। अनि त्यही भएर खिच्नुपर्छ, फोटो खिच्नुपर्छ, बनाउनु पर्छ।
एकदमै ममसाले कति भयो थुप्रो थिए।
के गर्नु, उहिले पिपीको चाहिँ खिच्नु पाइएन, पिपीको चाहिँ छैन मसँग। तपाईँको त थुप्रो छ मसँग, फोटो भिडियो सबै छ। पिपीको त त्यही एउटा फोटो मात्र।
पिपीको पिकोमा होला, जहाँ पुराको छन् त्यहाँ छ पिपीको।
हाम्रो पिपीको चाहिँ हाम्रो
कहाँ छ कहाँको भनौँ भने कि हलेसी हलेसी लाग्छ पिक्चको साङ्गोदीमे मेक्के बक्बा रहेछ।
मिन त नि।
धुले पताको जुल्था रहेछ नौथका टसै ताङम्बो।
पिपीके चाहिँ छैन के मसँग, त्यही एउटा त्यही यहाँको मात्रै छ। त्यस्तै हो, के गर्नु जिन्दगानीमा यति भए पनि भइगयो त नि। किकीको त टन्न छ।
साथी सोसोङ भक्त मेनामी
मेना
कङ मिन्छामी मारमा।
साङ्गोदी र ओके आफूलाई आत्मामी एकदम दाने थुम्सम्बो।
साथीहरू कुराकानी ल अब यो भिडियो पनि यति इन्ड गर्नुपर्छ। के के पनि खोइ के पो हुनुभयो हो। बाई बाई साथीहरू। कति वर्ष हुनुभयो रे?
71, 72।
72।
अब 72 वर्ष पनि यो असारदेखि पुरा पो भयो।
अब 73 हुन्छ।
73मा लागेँ। 73, 73, 73।
बाई।
72लाई बाई बाई, 73लाई
हाई।
हाई हाई सलाम।